राष्ट्रिय मधेस सभापति ममता शर्माद्वारा पार्टी परित्याग। बनेपामा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, राजमार्ग अवरुद्ध। स्वीकृति नलिई भित्तेपात्रो छापे 1 लाखसम्म जरिवाना हुने। राजधानी विभागले सार्वजनिक बिदामा पनि सेवा जारी राख्ने। म्याग्दी अन्नपूर्ण गाउँपालिकामा सुन्तला बिक्रीबाट 4 करोड आम्दानी। बालेन शाहले गरे सुदूरपश्चिममा 1.5 वर्षमा बाटो बनाउने एजेन्डा प्रस्तुत। भोजपुरमा नेपाली सेना सवार बस दुर्घटना, 24 जना घाइते। अमेरिकी हवाई हमला, 3 डुङ्गा निशाना, 11 जनाको मृत्यु। नेपालको विश्वकप जितमा दिपेन्द्र एरीको धमाकेदार प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी मधेस प्रदेश सभापति ममता शर्माले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा घोषणा गर्नुभएको छ। रासपा मधेस प्रदेशकी संस्थापक सभापति तथा केन्द्रीय महिला तथा सामाजिक विकास विभाग सदस्य रहनुभएको शर्माले पार्टीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी छोडेको बताउनु भएको छ। उहाँले पार्टीले अवलम्बन गरेको निर्वाचन पद्धति, निर्णय प्रक्रिया र कार्यशैली स्थापनाकालीन मूल्य, विधान र सार्वजनिक प्रतिबद्धता भन्दा विपरीत भएको आरोप लगाउनु भएको छ। शर्माले संगठनमा योगदान गर्ने कार्यकर्ताको मूल्याङ्कन नभएको, विधि विधान विपरीत गतिविधि भएको तथा आर्थिक अनियमितताबाट निर्णय प्रभावित भएको दावी गर्नुभयो। अरनिको राजमार्ग अन्तर्गत बनेपामा टिप्परले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बुधबार बिहान बनेपाको दूरसञ्चार कार्यालय नजिकै बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको हो। घटनापछि आक्रोशित स्थानीयले ठक्कर दिने टिप्परमा आगजनी गरेका छन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। हाल अरनिको राजमार्ग अवरुद्ध गर्दै प्रदर्शन जारी रहेको छ। नेपाली कांग्रेसले आज मधेस प्रदेशको राजधानी जनकपुर धाममा आयोजना हुने चुनावी सभा मार्फत आफ्नो प्रतिज्ञापत्र सार्वजनिक गर्ने भएको छ। प्रतिज्ञा सभामा सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कांग्रेसले उक्त सभालाई मधेसको स्वाभिमान, समावेशी लोकतन्त्र र राष्ट्रिय एकताको सन्देश दिने ऐतिहासिक अवसरका रूपमा लिइएको जनाएको छ। मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादवका अनुसार मधेसको पहिचान, अधिकार, समानुपातिक समावेशिता र सशक्तिकरण कांग्रेसको मुख्य एजेन्डा रहनेछ। मधेसको समृद्धि, कृषिको आधुनिकीकरण, उद्योग व्यापार विस्तार, रोजगारी सिर्जना र महिला सशक्तिकरण लगायत विषय प्रतिज्ञापत्रमा समेटिने जनाएको छ। सभामा 1 लाख भन्दा बढी मतदाताको सहभागी रहने अपेक्षा गरिएको छ। जनकपुरबाट सार्वजनिक प्रतिज्ञा पत्रबारे आजै दिउँसो 4 बजे काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत थप जानकारी दिइने कांग्रेसले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति बिना पात्रो तथा भित्तेपात्रो प्रकाशन गरे 1 लाख रुपैयाँसम्म जरिवाना हुने भएको छ। समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीका अनुसार कानून अनुसार समितिबाट अनुमति लिएर मात्र पात्रो वा क्यालेन्डर प्रकाशन गर्न पाइनेछ। गठन आदेश 2077 को दफा 7 यहाँ र ढ तथा दिग्दर्शनको परिच्छेद 15 अनुसार स्वीकृति नलिई प्रकाशन गरे 10,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। अनुगमनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयलाई दिइएको छ। बेच्ने प्रयोजना वा निशुल्क वितरणका लागि प्रकाशन गरिने सबै प्रकारका पात्रमा अनिवार्य स्वीकृति लिनुपर्ने समितिले जनाएको छ। समितिले स्वीकृति शुल्क समेत निर्धारण गरेको छ। शैक्षिक संस्थाका क्यालेन्डरका लागि 2000, निशुल्क वितरणका लागि 5000 र बिक्रीका लागि प्रकाशन गरिने क्यालेन्डरमा 10,000 रुपैयाँ शुल्क लाग्नेछ।
शिवरात्रिको ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 13 चागल बस्ने 25 वर्षीय रिजन श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार श्रेष्ठले पशुपतिमा एक प्रहरीलाई लात्ती हानेका थिए। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। प्रहरीले मंगलबार मात्र नागरिकसँग सहयोग माग्दै युवकको पहिचान गरेको थियो। यसअघि पनि ठूलो मेला तथा पर्वको समयमा प्रहरीमाथि आक्रमण हुने घटनाहरू सार्वजनिक सुरक्षामा चुनौतीपूर्ण भएको देखिएको छ। प्रहरीले नागरिकलाई समेत सहयोग गर्न आग्रह गर्दै सामाजिक सुरक्षा कायम राख्न सुरक्षा व्यवस्था कडा बनाएको छ। संघीयता कार्यान्वयनपछि भोजपुर जिल्लाका विभिन्न क्षेत्रमा प्रदेश सरकारले 13 पक्की पुल र 17 झोलुङ्गे पुल निर्माण गरेको छ। पूर्वाधार विकास कार्यालयका प्रमुख राजनराज रेड्डीका अनुसार पिखुवा, ओरीखोला, ओहेरे खोला, खाल्डे पिखुवा, राउते, कावाखोला र श्यामखोलामा करोडौं रुपैयाँ खर्च गरी पक्की पुल बनाइएको छ। त्यसैगरी बङ्खुवा, गङ्खुवा, सिक्तेल, एखुवा र चिर्खुवामा पनि विभिन्न लागतमा पक्की पुल निर्माण गरिएको छ। तामुटारको निर्धारित पुल अन्तिम चरणमा पुगेको छ। नेपाल सरकारको राजधानी विभागले आज ग्याल्पो लोसार र भोलि प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा भए पनि सेवाग्राहीलाई सुविधा दिन कार्यालय खुल्ला रहने जनाएको छ। विभागका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म कार्यालय सञ्चालन हुनेछ। विभागले भनेको छ कि राजधानी सेवा अति आवश्यक सेवा भएको कारण सार्वजनिक बिदाका दिन पनि कार्यालय बन्द नहुने व्यवस्था गरिएको हो। यस निर्णयले सेवाग्राहीलाई लामो समय कुर्न नपर्ने र सहज रूपमा सेवा प्राप्त गर्ने सहयोग पुग्ने अपेक्षा गरिएको छ। आजको दिन ग्याल्पो लोसारको अवसर भएकाले मुख्य रूपमा राजधानी वितरण सेवा उपलब्ध हुनेछ भने भोलि प्रजातन्त्र दिवसका दिन आवेदन फारम सङ्कलन र अन्य सेवाहरू प्रदान गरिनेछ। अन्नपूर्ण गाउँपालिकाका किसानले यस वर्ष सुन्तला बिक्रीबाट करिब 4 करोड रुपैयाँ आम्दानी गरेको छ। कृषि विकास शाखाका अनुसार पालिकाका विभिन्न बगैँचाबाट कुल 3 करोड 88 लाख रुपैयाँ मूल्य बराबरको सुन्तला बिक्री भएको छ। वडा नम्बर 1 दोवामा 70 लाख, वडा नम्बर 2 भुरुङ तातोपानीमा 39 लाख, वडा नम्बर 3 दानामा 21 लाख, वडा नम्बर 4 नर्च्याङमा 10 लाख, वडा नम्बर 6 घारामा 60 लाख र वडा नम्बर 7 हिस्तन दोसल्ले औलामा 1 करोड 88 लाख रुपैयाँ मूल्य बराबरको बिक्री भएको छ। 200 भन्दा बढी किसानले न्यूनतम 50,000 देखि 20 लाख रुपैयाँसम्मको बिक्री गरेका छन्। दोसल्लेका किसान विकास श्रेष्ठले सबैभन्दा बढी 20 लाख रुपैयाँको बिक्री गरेका छन्। यस वर्ष उत्पादन गत वर्षको तुलनामा 40% कम भए पनि उच्च मूल्य पाएकाले किसानको आम्दानी बढेको छ। प्रति किलो सुन्तला 200 रुपैयाँसम्म बिक्री भएको छ। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष दिवा तिलिजा पुनले किसानलाई बगैँचा विस्तार र व्यवस्थापनमा सहयोग भइरहेको जानकारी दिनुभएको छ। नेपाल र भारतले फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। मंगलबार काठमाडौँमा सम्पन्न कार्यक्रममा नेपालका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई र भारतका तर्फबाट नेपाली दूतावासका नवीन श्रीवास्तवले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौताले दुवै मुलुकबीच फौजदारी अनुसन्धान, अभियोजन र न्यायिक कारबाहीमा सहयोग, प्रमाण सङ्कलन र जानकारी आदान प्रदानलाई कानुनी रूप प्रदान गर्नेछ। मन्त्रालयले यो सम्झौता आर्थिक अपराध न्यूनीकरण, अनुसन्धान र न्याय निरूपणमा प्रभावकारिता बढाउने तथा सम्पत्ति शुद्धिकरण र आतंककारी कार्यमा वित्तीय लगानी निवारणमा मद्दत गर्ने विश्वास व्यक्त गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा 5 वर्ष खेर नफाल्ने संकल्पसहित सुधारको योजना लिएर आफ्नो पार्टी उभिएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारको कामप्रति युवा पुस्तामा असन्तोष बढिरहेको र त्यसको गुनासो जाहेज भएको बताउनुभयो। थापाले देश परिवर्तनका लागि आवेग वा रिस मात्र पर्याप्त नभएको उल्लेख गर्दै सबै राजनीतिक दलको सहकार्य आवश्यक भएको बताउनुभयो। उहाँले एमाले, माओवादी, राजसपा, जसपा लगायत सबै दललाई समेटेर अघि बढ्ने राजनीति नेपाली कांग्रेसले गर्ने दावी गर्नुभएको छ। यो 5 वर्ष खेर फाल्दैनौं, सबै दललाई मिलाएर अघि बढ्ने हाम्रो राजनीति हो, उहाँले भन्नुभयो। कपिलवस्तुको अर्धखाँची गुल्मी मार्गमा निर्माण गरिएको 132 केबी बुर्तिबाङ सब स्टेसन मंगलबारदेखि नियमित रूपमा सञ्चालनमा आएको छ। यही फागुन 2 गते निर्माण सम्पन्न भएको र फागुन 3 र 4 गते परीक्षण गरिसकेपछि लाइन सञ्चालनमा आएको आयोजना प्रमुख मनोज चौधरीले जानकारी दिनुभयो। एक वर्ष अगाडि सञ्चालन हुने भनिएको आयोजना बाडीगाउँ गाउँपालिकामा स्थानीयले टावर निर्माण रोक्न रिट दायर गरेपछि ढिलाइ भएको थियो। सर्वोच्च अदालतले गत असार 9 गते रिट खारेज गरेपछि काम तीव्र गतिमा सम्पन्न गरिएको हो। 66 किलोमिटर लम्बाइको प्रसारण लाइनमा डबल सर्किट तार विस्तार गरिएको छ। रु 4 अर्ब 79 करोड लागतमा बनेको यस सब स्टेसनले पहाडी जिल्लालाई केन्द्रीय प्रसारण लाइनसँग जोड्ने काम गर्नेछ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित सानीमा हाइड्रोपावर आयोजनामा बुधबार माटो सफा गर्ने क्रममा भिरबाट लडेर 29 वर्षीय सन्जोग मगर गम्भीर घाइते भएका छन्। उनी काम गर्दै गर्दा करिब 20 मिटर तल भिरबाट लडेको प्रहरीले जनाएको छ। घटनापछि उनलाई उद्धार गरी गोङ्गर बेस क्याम्प पुर्याएको र त्यसपछि केएमसी अस्पताल काठमाडौँ पठाइएको छ। हाल उनी अचेत अवस्थामा रहेका छन् र बोल्न सक्दैनन्। दुर्घटनाको थप अनुसन्धान भइरहेको छ र स्थानीय प्रहरी टोली घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धनगढीमा आयोजित चुनावी सभामा बेथिति र बेरोजगारीको सटर एकैपटक बन्द गर्ने लक्ष्यसहित राजनीतिमा आएको बताउनु भएको छ। उहाँले 5 वर्षको स्थायी सरकार र स्थापना गरेर जनताको अधिकार सुनिश्चित गर्न रासपा अघि बढेको बताउनुभयो। लामिछानेले विदेशी भूमिमा काम गर्ने सुदूरपश्चिमका नागरिकलाई मतदानमा सहभागी हुन आह्वान गर्दै देश बदल्न यो मौका महत्त्वपूर्ण छ, यसपटक जनताले जित्नुपर्छ भन्नुभयो। उहाँले राजनीतिक दलले गरेका बाचा पूरा नगर्दा जनतालाई परेको कठिनाई अन्त्य गर्ने उद्देश्य पनि अघि सारेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले धनगढीमा आयोजित चुनावी सभामा सुदूरपश्चिममा 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा निर्माण गर्ने आफ्नो एजेन्डा सार्वजनिक गर्नुभएको छ। शाहले भन्नुभयो, रुखमा बाँधेर होस् वा खोरमा जाकेर बाटो बन्नै पर्छ र स्थानीयले मेरो भोट छैन किन बनाउनु पर्छ र भन्ने सोच राख्नु नहुने उहाँले बताउनुभयो। उहाँले सरकारमा पुगे रासपाले सबै नेपालीका लागि समान रूपमा बाटो बनाउने दाबी पनि गर्नुभएको छ। स्वतन्त्र अनुसन्धान संस्था क्लाइमेट सेन्ट्रलका वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण विश्वका प्रमुख कफी उत्पादक देशहरूमा हरेक वर्ष असामान्य गर्मीका दिन बढेर कफी खेतीमा गम्भीर असर परेको बताएका छन्। सन् 2021 देखि 2025 को बीचमा विश्वका 25 प्रमुख कफी उत्पादक देशले औसत 47 अतिरिक्त हानिकारक गर्मीका दिन अनुभव गरेका छन्, जसमा तापक्रम 30 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। ब्राजिल, भियतनाम, कोलम्बिया, इथियोपिया र इन्डोनेसियामा औसत 57 दिनसम्म चरम गर्मी रेकर्ड भएको छ। क्लाइमेट सेन्टरका विज्ञान उपाध्यक्ष क्रिस्टिना दाहालका अनुसार यस्तो तापक्रमले कफी बिरुवामा क्षति पुर्याउने, उत्पादन घटाउने र गुणस्तरमा असर पर्ने सम्भावना बढाएको छ। यसको प्रभाव अन्ततः बजार मूल्य र कफीको स्वादमा समेत देखिन सक्ने उनीहरूको चेतावनी छ। भोजपुर नगरपालिका 3 सेती बगरमा नेपाली सेना सवार बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। प्रहरीका अनुसार नेपाली सेनाको नयाँ श्रीनाथगढ ट्याम्के मयु नगरपालिकामा प्रतिनिधि सभा निर्वाचनका लागि बेस क्याम्प स्थापना गर्न हिँडेको ना 4 ख 7317 नम्बरको बस सडकबाट करिब 200 मिटर तल खसेको हो। प्रहरीका अनुसार घाइते मध्ये 8 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। नेपाली काङ्ग्रेसका मध्य प्रदेश सभापति कृष्ण प्रसाद यादवले जनकपुर धाममा आयोजित चुनावी सभामा मध्य प्रदेशलाई काङ्ग्रेसको माइती र उर्वरा भूमि भएको बताउनु भएको छ। यादवले पार्टीका मतभेदबीच केही खस्किएको भए पनि पार्टी जिताउन फर्स्ट लाइनमा लागेर काम गरिरहेको बताउनुभयो। उहाँले मुख्यमन्त्री भए पनि केन्द्रसँग सहकार्य नहुँदा काम गर्न नसकिने बताउँदै पिछडिएको मधेसलाई विकसित बनाउने ठूलो अवसर भएको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विद्यमान राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानुपर्ने धारणा व्यक्त गर्नुभएको छ। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा जारी भिडियो सन्देशमा उहाँले वर्तमान परिस्थितिको गम्भीरता बुझ्न आग्रह गर्दै राष्ट्रिय सहमति र समझदारी सहित निर्वाचन प्रक्रिया अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचनपछि द्वन्द्व र खिचातानी नहोस् भन्ने कुरा सुनिश्चित गर्न सबै पक्षलाई समेट्ने सहमति आवश्यक रहेको बताउनु भएको छ। 7 वर्षदेखि दोस्रो खण्ड विस्तार सुरु हुन नसकेको चक्रपथमा तेस्रो खण्ड अन्तर्गत नारायण गोपाल चोक चप्पल कारखाना खण्डमा भने कालोपत्रको काम भइरहेको छ। करिब 700 मिटर सडकमा एकतर्फी पहिलो तहको कालोपत्र सम्पन्न भइसकेको छ भने अर्कोतर्फको काम तयारीमा छ। 2081 फागुन 6 गते भएको ठेक्का सम्झौता अनुसार 2082 असार 25 गतेभित्र काम सक्नुपर्ने भए पनि म्याद थपेर आगामी फागुन 13 गते पुर्याइएको छ। हालसम्म 65% प्रगति भएको सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार मुख्य संरचनात्मक काम भइसकेको र अब कालोपत्र मात्र बाँकी रहेकोले छिट्टै सम्पन्न हुने अपेक्षा गरिएको छ। 700 मिटर सडक विस्तारको ठेक्का अम्बुजा एसके काली जेभीले 24 करोड रुपैयाँ भ्याट सहितमा लिएको हो। सडकलाई 6 लेनमा विस्तार गरिएको छ। त्यस्तै चप्पल कारखानादेखि गोपीकृष्ण पुलसम्मको करिब 1200 मिटर खण्ड विस्तारका लागि 51 करोड रुपैयाँ स्रोत सहमतिका लागि राष्ट्रिय योजना आयोगमा प्रस्ताव पठाइएको छ। स्रोत सहमति प्राप्त भए चालु आर्थिक वर्षमै ठेक्का प्रक्रिया अघि बढाइने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गर्नुभएकी ममता शर्माले गलत नेतृत्वका कारण पार्टीको नीति र नारा बिग्रिएको आरोप लगाउनु भएको छ। जनकपुरको तिरुहुतियामा नेपाली काङ्ग्रेसद्वारा आयोजित प्रतिज्ञा सभामा बोल्दै उहाँले रासपाको प्रारम्भिक नारा परिवर्तन भएको बताउनुभयो। उहाँका अनुसार जान्नेलाई छान्ने, अब पालो युवाको भन्ने नारा अहिले मुद्दा लागेकालाई संरक्षण गर्ने दिशातर्फ मोडिएको छ। शर्माले विशेष महाधिवेशनपछि गगन थापा सभापति बनेसँगै काङ्ग्रेस नयाँ ऊर्जासहित अघि बढेको दावी गर्नुभयो। रासपाकी मध्य प्रदेशकी संस्थापक सभापति रहेकी शर्माले मंगलबार पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिनुभएको थियो। अमेरिकी सेनाले पूर्वी प्रान्त महासागर र क्यारेबियन क्षेत्रमा लागु औषध तस्करमा संलग्न आशंकित 3 डुङ्गामाथि हवाई हमला गर्दा 11 जनाको मृत्यु भएको जनाइएको छ। सोमबार राति गरिएको कारबाहीमा 2 डुङ्गा पूर्वी प्रान्त र एक क्यारेबियन क्षेत्रमा निशाना बनाइएको थियो। घटनामा अमेरिकी सैनिकलाई कुनै क्षति नभएको बताइएको छ। यो कारबाही सन् 2025 सेप्टेम्बरदेखि जारी अमेरिकी अभियान अन्तर्गत गरिएको हो। अभियानलाई लिएर अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको विषयमा बहस समेत चुलिएको छ। नेपालले 2020 विश्वकपमा स्कटल्यान्डलाई 7 विकेटले हराउँदै 171 रनको लक्ष्य 4 बल अघि नै पूरा गरेको छ। दिपेन्द्र सिंह एरीले 23 बलमा 50 रन बनाएर लगातार दोस्रो खेलमा अर्धशतक बनाएका छन्। नेपालले 12 वर्षपछि विश्वकपमा पहिलो खेल जितेको हो। दिपेन्द्र र गुलसन झाले चौथो विकेटमा 73 रनको साझेदारी गर्दै टोलीलाई जित दिलाए। नेपालले विश्वकपमा हालसम्म बनाएका 3 अर्धशतक मध्ये 2 दिपेन्द्रको नाममा रहेको छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।